मेरो हार्दिक नमस्कार, साथै विवेचन सरलाई मेरो हार्दिक नमस्कार। आज चाहिँ सर्वप्रथम हिजो म प्राविधिक कारणले गर्दा हजुरहरूको अनुमति बिना नै यो ग्रुपबाट लिभ हुन पर्यो र त्यही भएर आज चाहिँ सुरुमा चाहिँ हिजोकै लेसनको त्यो क्वेसन एन्सर चाहिँ थोरै डिस्कसन गर्ने अनि त्यसपछि हिजोको लेसनलाई आज कन्टिन्युटी दिने भनेर मैले अलिकति क्वेसनहरू बनाएर ल्याएको छु। आयो सर?
हजुर सर, आयो सर।
हेलो,
आयो सर, आयो।
क्वेसन आयो? ओके सर, ल यो क्वेसन सुरुदेखि म एकचोटि पढ्छु है त। ल सर, यो एकाइ 1.2बाट मैले क्वेसन बनाएको छु अलिकति यो वस्तुगत प्रश्न उत्तर। यहाँ 1 नम्बरमा भनेको छ हावामा प्रकाशको वेग कति हुन्छ भनेर भनेको छ। यहाँनिर 3 × 10⁸ meter per second. अनि काँचमा, हजुर हेलो,
हजुर सर, अगाडि बढ्नुहोस् सर, अलिअलि डिस्टर्बेन्स होला सर।
ए हुन्छ सर, होइन होइन त्यही त, म त के क्वेसन सोध्नु भयो जस्तो लाग्यो कि सर, त्यही भएर। र दुई नम्बरमा काँचमा प्रकाशको वेग कति हुन्छ भनेर क्वेसन यहाँ प्रश्न सोधेको छ।
होइन होइन।
यहाँनिर यसको 2 × 10⁸ meter per second. हावाबाट प्रकाश काँचमा जाँदा काँचको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ भन्दा 1.5। हावाबाट प्रकाश पानीमा जाँदा पानीको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ भन्दा 1.33। अनि हिराको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ भन्दाखेरि 2.42। अनि केन्द्रीकरण अर्थात् कन्भर्जिङ ऐना भनेको कस्तो ऐना हो भन्दाखेरि कन्केभ ऐना। यो चाहिँ हिजो हामीले अन्तिममा अलिकति डिस्कसन गर्न पाएनौँ, त्यतिकै यो गर्ने भन्दा भन्दै म यता प्राविधिक कारणले गर्दा लिभ भइहाल्नु पर्यो। र यो कन्केभ ऐना, यो कन्भर्जिङ ऐना भनेको चाहिँ यो कन्केभ ऐना, कन्केभ ऐनाले चाहिँ अब त्यो प्रकाशको किरणलाई चाहिँ समानान्तर आएको प्रकाशको किरणलाई चाहिँ परावर्तन भइसकेपछि कन्भर्ज गर्ने भएको कारणले गर्दा यसलाई चाहिँ कन्भर्जिङ ऐना भनिएको हो। अनि विकेन्द्रित ऐना भनेको कस्तो ऐना भन्दा चाहिँ कन्भेक्स ऐना। कन्भेक्स ऐनाले चाहिँ के गर्छ त भन्दा समानान्तर आएको प्रकाशको किरणहरूलाई चाहिँ परावर्तन भएपछि चाहिँ यसले डाइभर्जिङ गर्ने हुनाले चाहिँ यसलाई यो कन्भेक्स ऐनालाई चाहिँ विकेन्द्रित ऐना पनि भनियो र यो कन्केभ ऐनालाई चाहिँ कन्भर्जिङ ऐना पनि भनियो। अनि यो स्नेलको नियम के हो भन्दाखेरि कुन सूत्र भनेर यो सूत्र यो चुज गर्ने पनि आउन सक्छ कि भनेर मैले यो पनि राखेको छु। Mu is equal to sine I by sine R. यो म्यु कन्सटेन्ट हुन्छ, यसले चाहिँ रिफ्र्याक्टिभ इन्डेक्सको भ्यालु चाहिँ यसले दिन्छ, यसलाई चाहिँ कन्सटेन्ट रिफ्र्याक्टिभ इन्डेक्स भनिन्छ भनेर हिजो हामीले डिस्कसन गरेको थियौँ यो पनि। अनि 9 नम्बरमा प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा आवर्तित कोण 90 डिग्री भएको अवस्थामा आपतित कोणलाई के भनिन्छ भन्दाखेरि चरम कोण भनेर हिजो हामीले यो डिस्कसन गरेका छौँ। अनि पानीको चरम कोण कति हुन्छ भन्दाखेरि 49 डिग्री। अनि काँचको चरम कोण कति हुन्छ भन्दाखेरि 42 डिग्री। र हिराको चरम कोण कति हुन्छ भन्दाखेरि 24 डिग्री। यो मिराज भनेको के हो भन्दाखेरि यो भनेको हिजो हामीले यो जेनरली यो मिराज भनेको चाहिँ यो मरुभूमिमा र यो घाम लागेको समयमा चाहिँ यो कालो पत्रे पिचमा चाहिँ हामीले भ्रमात्मक पानीको दृश्य देखिन्छ, त्यसलाई नै मिराज भनिन्छ भनेर हिजो हामीले डिस्कसन गरिसकेका छौँ। र यता यो हाते लेन्सको यो पहिला यो लेसन पढ्नु होला अनि त्यसपछि मात्रै यो क्वेसन चाहिँ डिस्कसन गरौँ होला।
हजुर सर।
हजुर हजुर सर।
सर ल अब अगाडि जाउँ सर।
हुन्छ सर, म यहाँनिर त्यो पिडिएफ हेर्दैछु कि सर।
हुन्छ हुन्छ सर।
तर एउटा कुरा नि,
हजुर सर।
यो हाम्रो के भन्छ यो कन्केभ र कन्भेक्स लेन्स र ऐनाकोमा चाहिँ यो जस्तो कन्भर्जिङ र डाइभर्जिङमा चाहिँ के भनेर यो कन्फ्युजन बनाइदियो त हौ।
ए हजुर सर, त्यो अलिकति कन्फ्युजन नै खालको कस्तो भने यहाँ म त्यहीबाट स्टार्ट गर्छु है त सर।
हवस् सर, हवस्, thank you.
हजुर सर, हिजो हामीले ठ्याक्कै यो कन्केभ ऐना भनेर कन्केभ ऐनामा यहाँदेखि गर्ने भन्दै थियौँ, यहीँबाट गर्छु है त म। अब यो कन्केभ ऐनाको सुरुमा हेरिहालौँ। छेउछेउको भाग उठेको र बिचको भाग नियमित रूपमा दबिएको ऐनालाई कन्केभ ऐना भनिन्छ। यहाँ फिगरमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ, छेउछेउको भाग चाहिँ उठेको र बिचको भाग चाहिँ यो दबिएको जस्तो छ। यसलाई चाहिँ हामीले कन्केभ ऐना भनिन्छ र यसले समानान्तर प्रकाशका किरणलाई परावर्तन गर्दा एउटै बिन्दुमा केन्द्रित गर्ने भएकोले यसलाई केन्द्रीकरण ऐना, कन्भर्जिङ मिरर पनि भनिन्छ। यहाँ हजुरहरूले देख्नुहुन्छ यहाँ समानान्तर प्रकाशको किरणहरू आएको छ अनि त्यसपछि यो कन्केभ ऐनामा यहाँनिर ठोकिएपछि यो परावर्तन हुँदा यो रिटर्न हुँदाखेरि चाहिँ ठ्याक्कै यो एउटा फोकसमा चाहिँ यो एउटा यो केन्द्रीकरण पोइन्टमा चाहिँ कन्भर्ज भएको छ। र त्यही भएर चाहिँ यसले चाहिँ यो कन्केभ ऐनाले चाहिँ परावर्तित किरणहरूलाई चाहिँ यो केन्द्रीकरण बिन्दुमा एउटै पोइन्टमा चाहिँ कन्भर्ज गर्ने भएको कारणले गर्दाखेरि चाहिँ हेलो
स्क्रिन आएन नि तपाईँको त, भन्दै गर्नुभयो स्क्रिन आएन।
सरको चाहिँ यो वस्तुगत प्रश्नोत्तरको स्क्रिन देखिएको सर, अरू देखिएन सर।
ए हुन्छ, सरी है त सर। अहिले आयो सर?
हजुर सर, आयो सर। ल अब हामी अगाडि मिरर सकियो है।
हजुर सर, यो मिररको यहाँ अघि एकजना सरले भन्दै हुनुहुन्छ यहाँ कन्फ्युज भयो भन्दै हुनुहुन्थ्यो।
ल हुन्छ सर, हामी कन्केभ ऐनाबाटै सुरु गरौँ सर अब।
यो केही हजुर हुन्छ सर, हुन्छ। त्यो कन्केभ ऐनामा यो छेउछेउको भाग उठेको र बिचको भाग नियमित रूपले दबिएको ऐनालाई चाहिँ कन्केभ ऐना भनिन्छ। यहाँ फिगरमा पनि देखिहाल्नुहुन्छ, यहाँ छेउछेउको भाग चाहिँ उठेको छ, बिचको भाग चाहिँ दबिएको छ। र यसले के गर्छ अरे भन्दाखेरि समानान्तर प्रकाशका किरणलाई परावर्तन गर्दा एउटै बिन्दुमा केन्द्रित गर्ने भएकाले यसलाई केन्द्रीकरण ऐना अर्थात् कन्भर्जिङ मिरर भनिन्छ। सुरुमा यो समानान्तर प्रकाशको किरणहरू आएको छ र त्यसपछि यो कन्केभ ऐनाको यो सर्फेसमा चाहिँ ठोकिएर यो रिटर्न हुँदा परावर्तन हुँदा चाहिँ एउटै बिन्दुमा एफमा चाहिँ यो कन्भर्ज भएको केन्द्रीकृत भएको कारणले गर्दा चाहिँ यो कन्केभ ऐनालाई चाहिँ हामीले के भन्यो त भन्दाखेरि कन्भर्जिङ मिरर पनि भन्यो, अर्थात् केन्द्रीकरण ऐना भन्यो। र म यहाँनिर लगेँ हजुरहरूलाई, यो अघि लेन्समा र उमा कन्फ्युज भन्दै हुनुहुन्थ्यो। अब फेरि कन्केभ चाहिँ यहाँनिर चाहिँ कन्केभ ऐना चाहिँ लाई चाहिँ हामीले कन्भर्जिङ मिरर भन्यो। किन भन्दा कन्केभ ऐनाले चाहिँ यो परावर्तित किरणलाई कन्भर्ज गर्यो। फेरि लेन्सको केसमा चाहिँ के हुन्छ अरे भन्दाखेरि कन्भेक्स लेन्सले चाहिँ फेरि कन्भर्ज गर्छ अरे। लेन्सको केसमा चाहिँ यहाँ लेन्सको केसमा हेर्नु होला हजुरहरू, बिचको भाग बाक्लो र छेउको भाग नियमित रूपमा पातलो भएको लेन्सलाई कन्भेक्स लेन्स भनिन्छ र समानान्तर प्रकाशका किरणलाई आवर्तन गरी एउटै बिन्दुमा केन्द्रित गर्ने भएकाले कन्भेक्स लेन्सलाई केन्द्रीकरण लेन्स, कन्भर्जिङ लेन्स भन्छ। मिररको केसमा चाहिँ के भयो भन्दाखेरि कन्केभले कन्भर्ज गरिदियो र त्यही भएर हामीले कन्भर्जिङ मिरर भनेर चाहिँ कन्केभ मिररलाई भन्यौँ। तर यता लेन्सको केसमा चाहिँ फेरि कन्भेक्स लेन्सले चाहिँ कन्भर्ज गर्ने हुँदाखेरि चाहिँ हामीले कन्भेक्स लेन्सलाई चाहिँ कन्भर्जिङ लेन्स भन्छौँ र कन्केभ लेन्सलाई चाहिँ फेरि डाइभर्जिङ लेन्स भन्छौँ। किन त भन्दाखेरि प्रकाशका किरणलाई आवर्तन गरी वस्तुको आकृतिलाई घटबढ गर्न सकिने पारदर्शी काँचकोले बनाएकोलाई लेन्स भनिन्छ। र त्यसपछि यहाँ बिचको भाग पातलो, यहाँ बिचको भाग पातलो हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड फिगरमा बिचको भाग पातलो छ र छेउछेउको भाग चाहिँ बाक्लो भएको लेन्सलाई चाहिँ कन्केभ लेन्स भनिन्छ। र समानान्तर प्रकाशको किरणलाई आवर्तन गरी विकेन्द्रित गर्ने अर्थात् छरिदिने भएकाले यसलाई केन्द्रित लेन्स अर्थात् विकेन्द्रित लेन्स अर्थात् डाइभर्जिङ लेन्स भनियो भनेर यहाँ हामीले अलिकति के चाहिँ यहाँ कन्फ्युज नभइकन बुझ्नु पर्यो भने मिररको केसमा चाहिँ कन्केभ मिररले चाहिँ कन्भर्ज गर्यो लाइटलाई, समानान्तर प्रकाशको किरणलाई परावर्तन भएपछि एउटै बिन्दुमा कन्भर्ज गर्ने काम चाहिँ मिररको केसमा चाहिँ कन्केभ मिररले गर्यो। तर ठ्याक्कै त्यस्तै काम चाहिँ यता लेन्सकोमा चाहिँ फेरि कन्भेक्सले गरिदियो। लेन्सको केसमा चाहिँ यहाँ फर्स्ट फिगरमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ, यो कन्भेक्सले चाहिँ परावर्तन भएपछि एउटै यो एफ भन्ने पोइन्टमा चाहिँ कन्भर्ज भयो र मिररको केसमा चाहिँ कन्केभ भनेर सम्झिनु पर्यो यो कन्भर्ज हुनेमा, र यता लेन्सको केसमा चाहिँ कन्भेक्स सम्झिनु पर्यो। र डाइभर्ज हुनेमा पनि त्यसै गरी यो कन्भेक्सले चाहिँ कन्भेक्स मिररले चाहिँ डाइभर्ज गर्ने भयो र तर यता फेरि लेन्सको केसमा चाहिँ कन्केभ लेन्सले चाहिँ डाइभर्ज गर्ने भयो। हजुर सर, बुझ्नुभयो सर? हेलो,
बुझ्यो सर, बुझ्यो।
हजुर सर, हजुर।
हुन्छ हजुर हुन्छ। र यो कन्केभ ऐनाको जेनरली यो के केमा युज हुन्छ भन्दाखेरि चाहिँ कन्केभ ऐना चाहिँ दारी काट्न वा मेकअप गर्दाखेरि हेर्नका लागि र यो नजिकबाट हेर्दाखेरि चाहिँ यसले चाहिँ म्याग्निफाइङ इमेज दिने भएको कारणले गर्दाखेरि चाहिँ यो युज गरियो। र गाडीको headlight, torch light, search light आदिमा प्रकाश टाढासम्म पुर्याएर हेर्नका लागि पनि यसलाई युज गरियो। र कन्भेक्स ऐना भनेको चाहिँ टाढाको दृश्यलाई नजिकै र सानो देख्न सकिन्छ र गाडीको साइड ऐनाको रूपमा पनि पछाडिको गाडीलाई हेर्नका लागि पनि यसलाई चाहिँ प्रयोग गरिने भयो। अब हामी यहाँ लेन्समा जाउँ। लेन्समा त्यो भइहाल्यो, लेन्सको हजुरहरूले बुझिहाल्नुभयो, कन्भेक्स लेन्स, कन्केभ लेन्स। अनि यो अब यो युज हेरौँ, यो प्रयोग चाहिँ केमा आउँछ, यो कन्भेक्स लेन्स चाहिँ केमा प्रयोग आउँछ र कन्केभ लेन्सको प्रयोग चाहिँ केमा हुन्छ भन्दाखेरि क्यामेरा, माइक्रोस्कोप र टेलिस्कोप र चस्मा आदिमा पनि प्रयोग गरिन्छ भनेर यो कन्भेक्स लेन्स चाहिँ यसमा पनि प्रयोग गरिन्छ। र यो जुन तपाईँको यो माइक्रोस्कोप, टेलिस्कोपमा चाहिँ दुईवटा कन्भेक्स लेन्सको प्रयोग गरिएको हुन्छ र यसमा चाहिँ एउटा I lens र एउटा अब्जेक्टिभ लेन्स भनेर भनिएको दुईवटा लेन्सको चाहिँ प्रयोग गरेको हुन्छ। यो जेनरली अब माइक्रोस्कोपमा कतिवटा लेन्सको प्रयोग गरिएको हुन्छ त्यो पनि सोध्न सक्ने क्वेसन भयो। र माइक्रोस्कोपमा कस्तो खालको लेन्सको प्रयोग गरिएको हुन्छ, टेलिस्कोपमा कस्तो खालको लेन्सको प्रयोग गरिएको हुन्छ, कन्भेक्स लेन्सको प्रयोग गरिन्छ कि कन्केभ लेन्सको प्रयोग गरिन्छ। र यो चस्माको केसमा भनेको चाहिँ तपाईँहरूको यो कस्तो खालको यो भनिन्छ यो दूरदृष्टि कि अदूरदृष्टि भएको चस्माको यो करेक्सन गर्दाखेरि चाहिँ कस्तो खालको चस्मा, कस्तो खालको रोगीलाई चाहिँ यो कन्भेक्स लेन्स भएको चस्मा लगाउने, कस्तो खालकोले चाहिँ कन्केभ लेन्स भएको चस्मा लगाउने भन्ने अहिले हामी डिस्कस गर्छौँ त्यसको। र यो कन्केभ लेन्स भनेको चाहिँ कन्केभ लेन्सको उपयोगिता चाहिँ के त भन्दाखेरि अप्टिकल उपकरणमा कन्भेक्स लेन्ससँगै कन्केभ लेन्सको पनि प्रयोग गरिन्छ। अप्टिकल उपकरणमा यो कन्भेक्स लेन्सको पनि प्रयोग गरिएको हुन्छ, त्यसका साथसाथै कन्केभ लेन्सको पनि प्रयोग गरिने भयो। र अर्को अधोदृष्टिको कमजोर भएको मानिसको चस्मा कन्केभ लेन्सले प्रयोग गरिन्छ। अब यो दूरदृष्टि र अधोदृष्टि अहिले हामी चर्चा गर्छौँ। यो किन भन्दा अधोदृष्टिको मान्छेको भए चाहिँ सर्ट साइटनेस भएकोमा चाहिँ मान्छेकोमा चाहिँ हामीले कन्केभ लेन्सको प्रयोग गर्ने भयौँ। जो मान्छे चाहिँ दूरदृष्टिको पेसेन्ट हुनुहुन्छ, दूरदृष्टिको बिरामी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कन्भेक्स लेन्सको प्रयोग गर्ने भयो र अदूरदृष्टिकोलाई चाहिँ कन्केभ लेन्सको प्रयोग गर्ने भयो भनेर यहाँनिर भनिएको छ। अब लेन्सको सम्बन्धमा केही शब्दावलीहरू भनेको चाहिँ यो अप्टिकल केन्द्र वा लेन्सको केन्द्र भनेर लेन्सको दुवै सतहबाट बराबर दूरीमा पर्ने लेन्सको केन्द्रबिन्दुलाई अप्टिकल केन्द्र वा लेन्सको केन्द्र भनिन्छ। त्यो पोइन्ट एफ भन्ने पोइन्ट हुन्छ त्यहाँनिर। वक्रताको केन्द्र भनेको छ यहाँनिर सेन्टर अफ कर्वेचर भनेको छ। लेन्सको सतहलाई गोलाकार एक खण्ड मान्दा बन्ने गोलाको केन्द्रलाई वक्रताको केन्द्र भनिन्छ। लेन्सका दुईवटा सतहबाट दुई गोला बन्ने भएकाले वक्रताको केन्द्र पनि दुईवटा हुन्छ। जस्तै यहाँनिर हजुरहरूले हेर्नुहोला, ठ्याक्कै यसमा पनि यो कन्भेक्स लेन्सको यहाँनिर पनि यसलाई ट्याक्कै यो सर्कल बनाउने हो भने र यता यसलाई पनि यता सर्कल बनाएर यो दुईवटा यो सर्कलको यो सेन्टर चाहिँ ठ्याक्कै सेन्टर पोइन्टबाट यो ठ्याक्कै यो पोइन्टमा चाहिँ यो अप्टिकल सेन्टरदेखि त्यो हामीले सर्कल बनाइसकेपछि त्यो सेन्टरसम्मको त्यो सर्कलको सेन्टरदेखि यो अप्टिकल सेन्टरसम्मको डिस्टेन्सलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि रेडियस अफ कर्वेचर भनेर भन्छौँ। त्यो चाहिँ के हुन्छ भन्दा यो केन्द्रीकरण बिन्दुदेखि यो फोकल पोइन्ट एफ भनेर मानिएको हुन्छ। यहाँ सुरुमा म हजुरहरूलाई एउटा फिगर पनि देखाइहाल्छु। फिगर सेयर भयो सर?
हजुर सर, भयो सर, भयो।
डायग्राम सेयर भयो सर? ओके सर, हुन्छ सर। यो जुम गर्नुपर्छ कि देखिन्छ सर?
देखिए सर।
ए हुन्छ सर। र यहाँनिर के देखियो, यहाँनिर चाहिँ कस्तो छ भन्दाखेरि यहाँनिर त्यहाँनिर अघि भनेको थियो यो केन्द्रीकरण बिन्दु भनेर यहाँनिर एफ भन्ने पोइन्टलाई मानिन्छ। यहाँनिर यसलाई चाहिँ फोकल पोइन्ट भनेर पनि यो एफ भन्ने पोइन्टलाई चाहिँ मान्यो। र अर्को फोकल लेन्थ भनेर हामीले यो अप्टिकल सेन्टर ओदेखि यो एफसम्मको पोइन्टलाई चाहिँ हामीले फोकल लेन्थ भन्यो। र अघि त्यहाँनिर सेन्टर अफ कर्वेचर भनेको थियो, त्यो चाहिँ के हुन्छ भन्दा सेन्टर अफ कर्वेचर चाहिँ यो ट्याक्कै सी भन्ने पोइन्टलाई चाहिँ हामीले सेन्टर अफ कर्वेचर भन्यो।
र त्यो चाहिँ के हुन्छ भन्दा यो ठ्याक्कै अप्टिकल सेन्टरदेखि यो एफसम्मको डिस्टेन्स जति छ फोकल लेन्थको, त्यसको चाहिँ डबल हुने भयो। यो चाहिँ यहाँनिर जेनरली हेर्दाखेरि हामी के भन्न सक्यौँ भन्दाखेरि CO is equal to 2FO भनेर पनि भन्न सकिने भयो। अब यहाँनिर चाहिँ विभिन्न कन्डिसनहरू देखाएको छ। या यो कन्भेक्स लेन्समा अब्जेक्टलाई इन्फिनिटीमा राख्दाखेरि कस्तो खालको इमेज बनिन्छ, अब्जेक्टलाई 2F देखि पछाडि सेन्टर अफ कर्वेचरदेखि पछाडि राख्दाखेरि इमेज कहाँ बनिन्छ, र त्यसपछि अब्जेक्टलाई 2F मा राख्दाखेरि इमेज कहाँ बनिन्छ, र अब्जेक्टलाई 2F र F को बिचमा राख्दाखेरि इमेज कहाँ बन्ने हो, र अब्जेक्टलाई F मा राख्दा र अब्जेक्टलाई र F र अप्टिकल सेन्टरको बिचमा राख्दाखेरि इमेज कहाँ बनिन्छ भनेर देखाएको छ। म यहीबाट पनि एकचोटि एक्सप्लेन गर्छु यहाँ हजुरहरूलाई। र यहाँनिर सुरुमा अब्जेक्टलाई चाहिँ कहाँ राखिएको छ भन्दा यो फर्स्ट फिगरमा केस नम्बर 1 मा अब्जेक्ट एट इन्फिनिटी भनेको छ। अब्जेक्टलाई चाहिँ हामीले इन्फिनिटीमा राख्दाखेरि के भएको छ त भन्दाखेरि यहाँनिर जेनरली हामीले एउटा त्यो नियम के छ भन्दाखेरि यो लाइटहरू यो कन्भेक्स लेन्सबाट पास हुँदाखेरि के हुन्छ भन्दा समानान्तर किरणहरू, प्रकाशको किरणहरू कन्भेक्स लेन्सबाट पास भएर जाँदा यो परावर्तित किरणहरू के हुन्छ भन्दाखेरि यो केन्द्रीकरण बिन्दुबाट जान्छ। यो एउटा नियम भयो। र अर्को चाहिँ के भन्दाखेरि जुन दोस्रोमा चाहिँ के हुन्छ भन्दा प्रकाशको किरण चाहिँ यो अप्टिकल सेन्टरबाट जाँदाखेरि चाहिँ यो कतै पनि यो डेभिएट नभइकन, डाइभर्ट नभइकन स्ट्रेट जान्छ भनेर यो दुईवटा नियमहरू रहेको छ। यो कन्भेक्स लेन्सबाट चाहिँ लाइटहरू प्रकाशको किरण पास हुँदाखेरि चाहिँ, र त्यही नियम अनुसार नै हामी यो फर्स्ट फिगरमा हेरौँ। सर्वप्रथम अब्जेक्टलाई, वस्तुलाई इन्फिनिटीमा राख्दाखेरि के भएको छ भन्दाखेरि यो समानान्तर प्रकाशको किरणहरू यो कन्भेक्स लेन्सबाट पास भएको छ। यो कन्भेक्स लेन्सबाट पास हुँदाखेरि सबै किरणहरू के भएको छ भन्दाखेरि यो एफ भन्ने बिन्दुबाट यहाँ एफ भन्ने बिन्दुमा मिट भएको छ, यहीबाट पास भएर गएको छ। यो अब्जेक्ट एट इन्फिनिटीमा राख्दाखेरि चाहिँ यहाँनिर सबै अब्जेक्टहरूलाई अब्जेक्ट चाहिँ इन्फिनिटीमा छ, त्यही भएर यहाँनिर सबै समानान्तर प्रकाशका किरणहरू देखाइएको छ। र यहाँनिर कस्तो इमेज बनिन्छ भन्दाखेरि यो चाहिँ अब अब्जेक्ट भन्दा यो जेनरली यो सानो बन्ने भयो, यो अब्जेक्ट भन्दा सानो हुने भयो र यो वास्तविक इमेज बनिने भयो र यो डिमिनिस्ड खालको भनेको सानो भइगयो र यो वास्तविक इमेज बनिने भयो। र त्यसै गरी यो केस नम्बर 2 मा चाहिँ के भनेको छ भन्दा अब्जेक्ट एट बियोन्ड 2F भनेको वस्तुलाई चाहिँ 2F भनेर यो सेन्टर अफ कर्वेचरदेखि पछाडि राख्दाखेरि चाहिँ कस्तो बनिएको छ भन्दा त्यही रुल अनुसार हामीले यहाँनिर समानान्तर यो प्रिन्सिपल एक्सिससँग समानान्तर प्रकाशको किरण चाहिँ यो कन्भेक्स लेन्सबाट जाँदाखेरि यो पहिलो किरण के भयो भन्दाखेरि यो फोकसबाट पास भएर गयो पहिलो किरण चाहिँ। र अर्को दोस्रो नियमअनुसार के भयो भन्दाखेरि चाहिँ यो अप्टिकल सेन्टरबाट पास भएर जाने प्रकाशको किरण चाहिँ कतै पनि डेभिएट हुँदैन, यो चाहिँ स्ट्रेटली जान्छ भनेको छ। र त्यही अनुसार चाहिँ इमेज कहाँ बनिएको छ भन्दाखेरि अब्जेक्टलाई सेन्टर अफ कर्वेचरको पछाडि 2F को बियोन्डमा राख्दाखेरि चाहिँ इमेज चाहिँ कहाँ बन्यो भन्दाखेरि F र 2F को बिचमा इमेज बन्यो। र अब यो इमेज चाहिँ कस्तो खालको बनिएको छ भन्दाखेरि यो चाहिँ इमेज चाहिँ वास्तविक र इमेज चाहिँ वास्तविक र उल्टो खालको इमेज बनिएको छ। यहाँ हजुरहरूले देख्नु होला यो यु भनेर यहाँ भी भनेर पनि देखाइएको छ। यो भी भनेको चाहिँ इमेज डिस्टेन्स हो, यो आकृति दूरी, र यो यु भनेको चाहिँ यो तपाईँहरूको यो अब्जेक्ट डिस्टेन्स हो, यो चाहिँ वस्तु दूरी हो। यो एफ भनेर यहाँनिर देखाएको छ, यो अप्टिकल सेन्टर ओ र यो एफ बिचको डिस्टेन्सलाई चाहिँ हामीले यो फोकल लेन्थ भनिन्छ। यसलाई चाहिँ यो अघि मैले भनिहालेँ फोकल लेन्थ चाहिँ को डबल चाहिँ यो सेन्टर अफ कर्वेचरको डिस्टेन्स हुन्छ। यहाँनिर ओसी चाहिँ जहिले पनि ओ यो एफ को 2F is equal to हामी ओसी पनि लेख्न सक्छौँ। र यहाँनिर अब केस नम्बर 3 मा यहाँनिर के भनेको छ भन्दाखेरि अब्जेक्ट एट 2F भनेको छ। अब्जेक्टलाई 2F मा राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि इमेज कहाँ बन्यो, कस्तो बन्यो भन्दा त्यही रुल फलो गरेर हामीले हेर्दाखेरि समानान्तर यो प्रिन्सिपल एक्सिससँग समानान्तर भएर आएको प्रकाशको किरण चाहिँ सुरुमा यो फोकस पोइन्टबाट गयो र अर्को दोस्रो किरण चाहिँ कस्तो भयो भन्दा दोस्रो यो नियम अनुसार यो चाहिँ अप्टिकल सेन्टरबाट भएर जाने लाइन चाहिँ यो स्ट्रेट भएर जाँदाखेरि यो हामीले मेन सम्झिनको लागि कस्तो गर्ने भन्दा यो 2F मा राखिएको यदि वस्तुलाई चाहिँ 2F मा राख्यो भने इमेज पनि 2F मै बन्ने भयो। र यसको कस्तो खालको इमेज बन्यो, त्यो इमेजको गुण चाहिँ कस्तो हो त, त्यसको क्यारेक्टरिस्टिक कस्तो भयो त भन्दाखेरि वस्तुलाई 2F मा राख्दा इमेज चाहिँ 2F मै बन्यो र वस्तु जत्रो छ इमेज पनि त्यत्रै बन्ने भयो र वस्तु इमेज चाहिँ उल्टो बनिने भयो र यो चाहिँ वास्तविक इमेज बनिने भयो। र त्यसरी नै यहाँनिरबाट हेर्दै जाँदाखेरि हामीले के देख्छौँ भन्दाखेरि इमेज यता अब्जेक्ट चाहिँ यो लेन्सतिर नजिक नजिक आउँदैछ र हाम्रो यो इमेज चाहिँ आकृति चाहिँ के हुँदैछ भन्दा लेन्सभन्दा टाढो टाढो भागे जस्तो बाहिर बाहिरतिर जाँदैछ। र हामीले यो सम्झिनको लागि पनि यो वस्तुलाई 2F मा राख्दा इमेज पनि 2F मा बनिन्छ भनेर हामीले सम्झ्यौँ र अब्जेक्टलाई वस्तुलाई 2F मा राख्दा यो आकृति पनि 2F मा बन्यो। र अर्को फोर्थ कन्डिसनमा के भयो त भन्दा वस्तुलाई चाहिँ 2F र F को बिचमा राख्दाखेरि चाहिँ त्यही अनुसार त्यही ल त्यही नियम प्रयोग गरेर हेर्दाखेरि चाहिँ कहाँ बन्यो भन्दा इमेज यो आकृति चाहिँ 2F भन्दा पछाडि बन्यो र कस्तो आकृति बन्यो भन्दा आकृति उल्टो बन्यो, आकृति वास्तविक बन्यो, तर आकृति चाहिँ के भयो भन्दा वस्तुभन्दा आकृति ठुलो भयो। र अर्को 5 नम्बरमा केस नम्बर 5 मा के भयो भन्दा वस्तुलाई F मा राख्दा इमेज कहाँ बन्यो भन्दा इमेज चाहिँ इन्फिनिटीमा बन्यो, इमेज चाहिँ वस्तुभन्दा ठुलो बन्यो भनेर बुझ्न सकिने भयो। र यदि वस्तुलाई चाहिँ यदि हामीले एफ र फोकस पोइन्ट र यो अप्टिकल सेन्टरको बिचमा राख्यौँ भने चाहिँ इमेज चाहिँ सेम साइडमा बनिने भयो र यो चाहिँ कस्तो इमेज बन्यो भन्दा यो चाहिँ वस्तुभन्दा ठुलो र यो चाहिँ अवास्तविक खालको इमेज चाहिँ बनिने भयो भनेर हामीले यो कन्भेक्स लेन्सबाट लाइट यो प्रकाश पास भएर जाँदाखेरि चाहिँ इमेज वस्तुलाई कहाँ राख्दा इमेज कहाँ बनिन्छ, यो अब्जेक्टलाई कहाँ राख्दा इमेज कहाँ बनिन्छ भनेर चाहिँ यसबाट हामीले बुझ्न सक्छौँ। यो पनि सायद अब वस्तुलाई 2F मा राख्दा इमेज कहाँ बनिन्छ भनेर सोध्न सक्छ कि भनेर मैले यो डायग्राम पनि राखेको छु। सर, म्याम, मिसहरूलाई केही कन्फ्युजन छ यसमा? केही सोध्न पर्ने कुरा छ?
मलाई त केही छैन के सर, मैले यहाँ एउटा कोरेको नि सर, यहाँ हजुरले यो थर्डमा मैले यो खास किन कोरेको भन्दाखेरि त्यहाँ एउटा क्वेसन
हजुर सर, हजुर। हजुर हजुर, म देखेँ।
खास चाहिँ यो हामीलाई यो 2F भनेको के हो, F भनेको के हो भन्ने जस्तो कुरा बुझिनँ भन्ने कुरो आयो होइन। अनि मैले त्यही भएर यो किन कोरिदिएको भन्दाखेरि यो हाम्रो यमएनको भाग छ नि, यमएनको दुईवटा भाग छ नि, मैले त्यसलाई भनिदिएँ है सर।
हजुर सर,
यो एउटा चाहिँ एउटा यो भाग भयो, अनि अर्को भनेको हेर यो भाग जुन मैले अहिले ऊ चलाइरहेको देख्नु भएकै छैन।
हजुर सर, हजुर हजुर,
ए हजुरको स्क्रिन सेयर छ है,
कहाँनिर भन्नुभयो सर अर्को चाहिँ? हजुर हजुर
हजुरको स्क्रिन सेयर छ सर है। त्यहाँ चाहिँ के छ भन्दाखेरि यो उसलाई घुमायो भने एउटा सर्कल बन्छ, हेर्नुहोस् है, त्यहाँ सर्कल बन्छ।
हजुर सर, हजुर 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 सर,
त्यो सर्कलको चाहिँ रेडियस चाहिँ 2F हो के।
हजुर सर, हजुर।
आएको प्रश्नलाई मैले जानकारी दिएँ। अब सरले चाहिँ रेडियस अफ कर्वेचर भन्नुभयो, त्यहाँ चाहिँ अलिक कन्फ्युज भयो जस्तो मानेर अनि मैले यो जानकारी गराइदिएँ। यो 2F भनेको चाहिँ हाम्रो यो यमएनको चाहिँ यतापट्टिको साइड गएको चाहिँ यदि घुमाएर सर्कल बनायो भने त्यसको रेडियस हो भने F भनेको रेडियसको आधा हो के।
ए हजुर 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 सर, हजुर
अनि त्यस्तै चाहिँ यो र यो त यमएनको यो अर्को साइडमा पनि छ, यसलाई नि फेरि यतापट्टि मैले फेरि अर्को कोरेँ है सर एकचोटि।
हुन्छ, हजुर हुन्छ।
मैले यहाँबाट फेरि यतापट्टि यसरी कोरेर अर्को हो, यो बढिया है, यताबाट आउनुपर्ने, यसरी आएर अर्को यो सर्कल बनाउन सकिन्छ। अर्को सर्कल बनाउँदाखेरि यो 2F नि फेरि त्यही हो के, यतापट्टिको यो भागबाट आउँदाखेरि यो 2F भनेको यताको नि रेडियस अफ कर्वेचरै हो, अनि यो F2 भनेको यो 2F को आधा नै हो। त्यही भएर अब यसमा चाहिँ सरले लगभग सबै कुरा एक्सप्लेन गरिसक्नु भयो होइन, त्यस्तो कुरो केही पनि छैन। समानान्तर रूपमा आएको लाइट चाहिँ हाम्रो यो लेन्सबाट जाँदा फोकल लेन्थबाटै जान्छ जहिले पनि। यो F भनेको चाहिँ यसैबाट जान्छ, ल हेर्नुहोस् यहाँबाट आएको पनि जान्छ। अनि यो बिचबाट आएको नि यो लाइन, यो सोझै यो 2F F भएर यो आएको यो प्रिन्सिपल एक्सिस, त्यो चाहिँ के हुन्छ भन्दाखेरि सोझै जान्छ। किन भन्दाखेरि यहाँ चाहिँ हाम्रो यो घुमेर आउने बेला यो चाहिँ कतै नि घुमे आउँदैन के,